से नो टु ड्रग्स अभियान धरान 15 मिलन विशाल चोकमा अहिले हामी छौँ।
धन्यवाद। अरू कोही? धरान 11बाट
छेलिएको
ओमनाथ रिमालज्यूले एउटा कविता अथवा मुक्तक जस्तो प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई हामी अगाडि बोलाउन चाहन्छौँ। आफ्नो परिचयसहित आफ्नो केही लेखहरू राखिदिनु होला।
सम्पूर्ण यो विशाल पथ, यस विशाल पथ निवासी, धरान 15 विशाल पथ निवासी दाजुभाइ दिदीबहिनी, इष्टमित्र बुवा आमा सबैमा यो सन्ध्याकालीन सचेतना सन्ध्याकालीन कार्यक्रममा पाल्नु भएकोमा सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार। हामी धरान 11बाट म स्थानीय शिक्षक यहाँहरू समक्ष उपस्थित भएको छु। हामी सचेतना कार्यक्रमलाई जोड्ने क्रममा लागु औषध नखाउँ, प्राणघातक लागु औषधबाट हाम्रो जेनेरेसनलाई बचाऊ, आज हामीले सही काम गर्यौँ भने भोलि पछाउन पर्दैन भन्ने अभियान सुरु गरिरहेका छौँ। लागु औषध सम्बन्धी धेरै मैले प्रस्तुति राखिसकेको छु, भर्खरै मित्रले राख्नुभयो। अहिले भने म आजको उसमा चाहिँ तपाईँको तिनवटा शीर्षक छ मेरो।
नानीहरू मात्रै आउनु, नानीहरू आउनु।
पहिलो शीर्षक श्रमदान र लागु औषध। यो श्रमदान र लागु औषध चाहिँ तपाईँको एउटा गलबन्दी च्यातियो तिमीले खाने एउटा गलबन्दी भाकामा छ। अर्को मेयर साहबकै पनि सचेतना छ। आज म पहिलो प्रस्तुत गर्न सुरु गरिरहेको छु। जुन श्रमदान चाहिँ आज हाम्रो माथि बीबी पार्क छेउमा हामी 2,10,000 रुपियाँ ट्याङ्की निर्माण भइरहेको छ।
पछाडि अलि पछाडि
पछाडिबाट खिचिदिनु होला।
त्यो ट्याङ्कीमा पानी, हामीले ट्याङ्की निर्माण गरेर त्यसमा पानी आइसकेपछि धरानमा हामीलाई सुखाएमा पनि पानीको अभाव हुँदैन। त्यसैले त्यहाँ श्रमदान गर्न जाउँ भन्ने श्रमदान सचेतना छ। यो हाम्रो लागु औषध सचेतना पनि श्रमदानै हो, यसलाई सचेतना श्रमदान भनिन्छ। म अब तपाईँहरूलाई यो गलबन्दी जातीय तिमीले तानेर बोलाउन मन लाग्यो आफ्नै ठानेर, यो भाका सुन्नुभएको छ छैन होला त? सुन्नुभएको हुनुपर्ने पक्कै पनि। यसमा सुरु गरेँ। खै मादल यो चुड्के चुड्कीमै जान्छ। यो केटी र केटा, पहिले केटी अनि केटा क्रमशः हुँदै जान्छ यसो भाकामा। श्रमदानमा सबैजना जोडियौँ न धरान विकासमा, लौ हामी जुटौँ न पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, श्रमदान गरौँ है आफ्नै ठानेर, हाय हाय श्रमदान गरौँ है आफ्नै ठानेर। मेरो साथीहरू सुन्नुहुन्छ कि है? फुर्सद मिलाई श्रमदान स्थल जाउँ न ढुङ्गा बोकी, लौ गिटी फोरौँ न।
गलबन्दी च्यातियो तिमीले तानेर, पानी ट्याङ्की बनाऊ है सबै मिलेर, पानी ट्याङ्की बनाऊ है सबै मिलेर। कति लिटरको पानी ट्याङ्की बन्दैछ थाहा छ तपाईँहरूलाई? 2,10,000को, 2,10,000को लिटरको, 2,10,000 लिटरको पानी ट्याङ्की बन्दैछ। सुक्खामा पनि पानी खान पाइन्छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, मेयर साहबलाई सघाउ है आफ्नै ठानेर, हाय हाय मेयर साहबलाई सघाउ है आफ्नै ठानेर। अब केटाको पाला आएछ है, तपाईँहरू भन्दै हुनु होला। बोट बिरुवा लगेर वृक्षारोपण गराउन हरियाली, वातावरण बनाउन गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, पर्यावरण जोगाउँ है वृक्षारोपण गरेर, पर्यावरण जोगाउँ है वृक्षारोपण गरेर। मेरो जिउको कुरा आउँछ एकछिनमा, फेरि नरिसाउनु, आज उहाँलाई पनि सचेतना छ है, रिसाउनु हुँदैन। मेरो जिउको सबैलाई सुन्नु पर्यो है हजुरले, मेरो जिउको सबैलाई आह्वान श्रमदान गर्ने, मानिस बन्छ है महान। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, नगरको विकास गरौँ एकजुट भएर, हाय हाय नगरको विकास गरौँ एकजुट भएर। अब मैले भने अब लागु औषधको दुई लाइन, त्यसपछि मेरो साथ पनि सचेतना छ भनेपछि बुझ्नु होला। नखानु है गाँजा र चरेस जीवन तिम्रो, मर्छ भई हरेस गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, गाँजा चरेस खाएमा मर्छौ ठाडै सुकेर, हाय हाय गाँजा चरेस खाएमा मर्छौ ठाडै सुकेर। कुना झाडी कुना झाडी लुकेर सुई हान्छौ आफ्नो शरीरमा, बिसै बिसिराउँछौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, नखाऊ लागु औषध कुलरमा फसेर, हाय हाय नखाऊ लागु औषध कुलरमा फसेर। कस्तो लाग्यो हजुरहरू? राम्रो राम्रो भने ताली बजाउँ। हस्, धन्यवाद। अब दोस्रो शीर्षकमा हामीले अहिले हाम्रो धरानमा तपाईँहरूले सुन्नुभएको होला, एक जुगमा एक दिन एकचोटि आउँछ। सबैले भन्नुहोस् त, एक जुगमा एक दिन एकचोटि आउँछ। उलट पुलट उथल पुथल परिवर्तन ल्याउँछ। त्यो परिवर्तन ल्याउने व्यक्ति खर्क साम्पाङ राई हो। ल भन्नुहोस् त, त्यो परिवर्तन ल्याउने व्यक्ति को अरे? उहाँ जस्तो मेयर हामीले पायौँ, नभए यो धरान फेरि 10-12 वर्ष पछि जाने थियो। हामीले अहोरात्र उहाँ धरानमा विकासमा खटिराख्नु भएको छ। तर अहिले आएर विभिन्न मिडियामा यी कमेन्ट्सहरू, स्टेटसहरू पढ्दा हामीलाई अलि रुन मन लागेको छ। किन? हाम्रो नगरपितालाई भन्दा हामीलाई पनि चित्त दुख्छ, दुख्दैन भन्नुहोस् त? दुख्छ। त्यस्ता स्टेटसहरू किन लेखिए भन्दा हामीलाई ठाउँ दिउँ नि त, हामीलाई ठाउँ दिनु हुँदैन। हामीले स्ट्याटस लेख्ने ठाउँ दियौँ, अब दिनु हुँदैन भन्दै मेरो साथको पनि सचेतना सुन्नु है। अब यो चाहिँ सुनसरी जिल्ला धरान बजार छ, अलि गम्भीर भएर सुन्नुहोस्। सबै राम्रो छ, चन्द्रमा पनि एउटा सर्दु खर्दु पकुवा निशानेको पानी खुवाउन लाग्नुभयो, सर्दु खर्दु पकुवा निशानेको पानी खुवाउन लाग्नुभयो, पानी खुवाउन लाग्नुभयो। जनतालाई लै काकागुल हुनबाट जोगाउनु भयो। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै साना साना स्टेटसमा नभुल्नु हजुर। धरान बजार लै साना साना स्टेटसमा नभुल्नु हजुर।
ल उहाँ चाहिँ हाम्रो यहीँको स्थानीयवासी। आज हामी धरान 15 विशाल चोकमा अहिले हामी छौँ र उहाँ चाहिँ यहाँको स्थानीयवासी हुनुहुन्छ। हजुरको परिचयसहित
हजुर, मेरो नाम विमल श्रेष्ठ हो होइन। म यहीँकै स्थानीय बासिन्दा हो र मेयरज्यूको यो जुन अभियान छ त्यसमा चाहिँ हामी सबैको चाहिँ एउटा साझा सहमति अथवा एकबद्धता छ होइन। त्यसमा चाहिँ हाम्रो सबैको चाहिँ एउटा उयो छ भन्ने चाहिँ म त चाहन्छु र सबैले चाहिँ उहाँहरूको लागि चाहिँ एउटा पोजिटिभली एउटा यस यो चिजलाई चाहिँ लिनु।
लागिराख्नु भएको छ होइन? लगभग कतिजना जति अन्दाजी यहाँनिर अहिले?
हामी अहिले निकै नै छौँ होला, अहिले लगभग 150 जनाभन्दा जति बढी नै छौँ।
150 जना। जस यो अभियान एकदमै यो आवश्यक छ होइन गर्नको लागि?
हजुर, अति आवश्यक हो, यो पहिला नै गर्नुपर्ने हो होइन। मेयरज्यूले अहिले आएर यो जस ढिलो भए पनि जस राम्रै नै गर्नुभयो भन्ने मलाई चाहिँ मेरो बुझाइ छ यो चाहिँ।
हुन्छ, हस्, धन्यवाद। यता चाहिँ हुनुहुन्छ हाम्रो समीर तामाङ सर।
नमस्कार, समीर तामाङ हो मेरो नाम।
अनि अहिले सर यो हाम्रो जुन अभियानमा अहिले आउनु भएको रहेछ होइन, कस्तो लागिरहेछ यहाँलाई?
हजुर हजुर। यो अभियान चाहिँ हामीहरू अहिले विभिन्न ठाउँ चोक चोकमा हामी गर्दै आइरहेका छौँ। यो सबैजनाले देखिरहनु भएको छ। धरानमा हामीले सबैभन्दा समस्याहरूमध्येमा एउटा लागु पदार्थ चाहिँ लागु औषधको समस्या चाहिँ जटिल छ। यो कुरा सबैजनालाई यहाँको स्थानीयहरूलाई राम्ररी थाहा छ। यस अन्तर्गत चाहिँ हामी विशाल चोकमा आइपुगेका छौँ। हामी योभन्दा अगाडि बगरकोटमा थियौँ होइन, बगरकोटबाट यहाँ हामी विशाल चोकमा झरेका छौँ। यो हामीले यो अभियान जुन चलाइरहेका छौँ मेयर साहबको पहलमा होइन, यो अभियान चाहिँ उहाँको नेतृत्वमा भइरहेको पनि हामीले यसमा यो अभियानलाई हामीले सञ्चालन गरिरहेका छौँ। र आउने दिनमा हामी विभिन्न चोक चोकमा टोल टोलमा चाहिँ हामी चाहिँ यो सचेतनामूलक कार्यक्रम गर्दैछौँ। किनभने सबैभन्दा ठुलो कुरो चाहिँ सचेतना भन्ने चिज चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ। किनभने मान्छे चाहिँ नजानेर नबुझेर थाहा नभएर चाहिँ हाम्रो चाहिँ यो लागु औषधमा फस्ने हो। त्यस कारणले गर्दाखेरि यो लागु औषधबाट बच्नका निम्ति यदि कोही पनि आफ्नो बाउआमा छोराछोरीले चाहिँ अब चाहिँ ड्रग्स अथवा यो लागु औषध युज नगरेको अथवा नगरेको चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो छोराछोरीहरू सानो नानीहरूलाई पनि बुझ्ने भएको नानीहरू ल्याएर पनि तपाईँले 15 मिनट पनि स्ट्यान्ड अप गराएर त्यो कार्ड देखाएर तपाईँले राख्न सक्नुहुन्छ भने त्यो नानीमा एउटा प्रतिबद्धता जाहेर हुन्छ क्या, र यो गर्नुहुन्न रहेछ भन्ने एउटा मेसेज जान्छ त्यो नानीहरूको एउटा चाहिँ नि खाली दिमागमा चाहिँ त्यो कुरा बस्न जान्छ र आउने दिनमा उसले यसलाई एभोइड गर्छ अर्थात् यसलाई न के अरे यसलाई चाहिँ अब भनौँ न यसलाई चाहिँ अब उहाँहरूले चाहिँ नानीहरूले चाहिँ के गर्छ भन्दाखेरि यसलाई नराम्रो रहेछ भनेर उनीहरूले अस्वीकार गर्छ। सो हामीले जान्नुपर्ने कुरा यो चाहिँ अहिले के अरे विशाल चोक टोल विकास समितिले गरेको आयोजना हो। हामी यहाँ आइपुग्यौँ होइन। यो चाहिँ एकदमै व्यापक भएर आउँदैछ धरानमा चाहिँ। अहिले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ यहाँ चाहिँ अहिले यहाँ त अब लगभग 500-600 अब लगभग भेला भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूलाई पनि तपाईँहरूको चोकमा चाहिँ यसरी यो अभियान चलाउनु पर्छ भनेदेखि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी यो अभियान तपाईँहरूको घर दैलोमा लिएर आउँछौँ र तपाईँहरूले आफ्नो सन्ततिलाई आफ्नो छोराछोरीहरूलाई एउटा यो दुर्व्यसनबाट बचाउन सक्नुहुन्छ भन्छु म। त्यस्तो छ सर।
हुन्छ, धन्यवाद।
हस्, thank you.
र मेयर साहब आइदिनु भयो, उहाँलाई धेरै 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 धन्यवाद दिँदै र मैले त उहाँलाई बारम्बार अफिसमा पनि भेटेर हाम्रा टोलको बारेमा, बाटोघाटोको बारेमा, विभिन्न विषयमा बारम्बार भेटेर राखि नै रहेको छु र उहाँको कार्यव्यस्तताले गर्दा हामीले चुनावपछि हाम्रो टोलमा पनि आइदिनु पर्यो। हजुरले जसरी पहिला टोल टोलमा एक्लै एक्लै माइकिङ गरेर हिँड्नु भएको थियो, अब हामी तपाईँको साथमा छौँ, टोलमा आइदिनु पर्यो भनेर धेरैचोटि अनुरोध गरेँ र उहाँको कार्यव्यस्तताले आज मात्रै मिल्यो हामीलाई। र हाम्रो बाटोघाटोको बारेमा सबै कुरा मैले डिटेलमा जान्न मैले बारम्बार चाहिँ मेयर सरलाई जानकारी गराएकै छु र हामी हाम्रो टोलवासीले अहिले विभिन्न सरसफाइ, डेङ्गु प्रकोपका चाहिँ नियन्त्रण, डेङ्गु उन्मूलन सम्बन्धी सर्च एन्ड डिस्ट्रोयको कारवाही पनि चलायौँ। हामीले विभिन्न लुप बाटोहरूको नामहरू लेखेर सानो सानो नामाकरण गर्ने काम पनि गरेको छौँ र चोकमा संस्थाको बोर्ड अनि बाटोको सिग्नलहरू देखाएर सबै मुख्य मुख्य चोकमा बोर्डहरू पनि राख्ने काम गरेको छौँ र तत्कालै यो बर्सातको कारणले हामी हाम्रो टोलमा बिजुलीको पोल नम्बरिङ गर्ने काम पनि गर्दैछौँ। यो नम्बरिङ किन गर्नु पर्यो, यो नगरले गर्नुपर्ने, वडाले गर्नुपर्ने भन्ने कुराहरू पनि धेरै उठेको छ। अब यस्तै हो, हाम्रो सबै कुरा सरकारलाई मात्रै जिम्मेवारी दिँदाखेरि हामी धेरै पछि पर्छौँ। त्यो भएर सानोतिनो हामीले सक्ने काम हामीले आफूले गरौँ। र किन नम्बरिङ गर्नुपर्छ भन्ने विषयमा हाम्रो पोलमा बारम्बार बत्तीहरू जलिरहन्छ, गइरहन्छ, हटिरहन्छ। अब त्यसमा फेर्नु पर्यो, लगाउनु पर्यो, अनि हामी आफै नै उहाँहरूलाई लिएर प्रत्येक पोल पोल देखाउनु पर्यो। नम्बरिङ गऱ्यौँ भने हामीले प्राविधिकहरू आउँदाखेरि नम्बरको आधारमा, बाटोको आधारमा टिपायो भने उहाँहरूलाई सजिलो भयो। र मैले वडा मार्फत कुरा पनि राखिरहेको छु यी हाम्रो चाहिँ सडक बत्तीको एउटै स्विच राख्ने गरेर हामी जनसहभागिता वडा नगरबाट कति हुन सक्छ हामी त्यसमा पनि कार्ययोजना गर्दैछौँ। अहिले चाहिँ धेरै ठाउँमा शहीद मार्गमा मात्रै एउटा स्विच छ, अरू कुनै बाटोमा छैन। मेन मेन चाहिँ पिच भइसकेको बाटोमा हामीले एउटा स्विच राख्ने अभियानको रूपमा नि जाँदैछौँ। र हामी यस विजय दशमीको अगावै यस विशाल चोकमा सीसी क्यामेरा जडान गर्ने अभियानमा पनि लागेका छौँ। हामी सम्पूर्ण टोलवासी, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग पनि गरिरहनु भएको छ। र म यसै अवसरमा मेयरज्यूलाई हाम्रो
छ नि त्यसपछि गाली गलौज आउँदो रहेछ। खासमा भएको यति मात्रै हो। मैले यो कुरा अस्ति पनि भनेको थिएँ, फेरि पनि म चाहिँ मिडिया मार्फत सम्पूर्ण भरे पोस्ट हुन्छ नै होला, सम्पूर्ण संसारलाई, नेपाली भाषीहरूलाई बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। काठमाडौँ गइयो, धरानकै विकासका केही योजनाहरू लिएर गइयो। काठमाडौँमा सडकको किनारामा फोहोर देखेँ मैले। म विषयवस्तु उठान गरिदिन्छु कि इस्यु रेज गरिदिन्छु जसमा बहस हुन्छ है। अब परम्परागत तरिका चाहिँ के छ भने चुपो लागेर बस्ने यो छ, तर अरू र ममा यही कुरा चाहिँ फरक छ। त्यसले गर्दाखेरि म विवादमा तानिएको हो। पहिलाको मान्छेले तपाईँहरूलाई कुनै पनि सूचना दिँदैन थिए होइन, नगरपालिकामा के हुँदैछ, के हुन आँट्दैछ, हाम्रो योजना के हो, नीति तथा कार्यक्रम के, केही थाहा थिएन। तर अहिले सबै कुराको जानकारी मैले फेसबुक मार्फतै दिइराखेको पनि छु। अब त्यो क्रममा चाहिँ नि अब अलिकति केही विवादहरू आए। अब म तपाईँहरूलाई एउटा सत्य के कुरा बुझाउन चाहन्छु भने राजनीति भनेको विरोधै विरोधले भरिएको हुन्छ। राजनीतिमा नि विरोध नहुने भन्ने हुँदैन, सबैको विरोधी हुन्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा मेरो पनि विरोधीहरू छन् होइन। ती विरोधीहरूले मलाई चाहिँ नि अब यो त्यो भनेर चाहिँ भनिराखेका हुन्। उनीहरू तर्कमा हारेर त्यसो भने हुन् फेरि। त्यसले गर्दाखेरि अब यहाँ आयो कतिवटा स्टेटस पोस्ट गर्ने, स्टेटस लेख्ने कि नलेख्ने भन्ने आयो। मैले एउटा प्रश्न अझै पनि गर्न चाहन्छु, म आफ्नो विचारमा म प्रश्न छु। मलाई अनेक परीको लान्छना लगाउने होइन, ग्रिन टी खान्छु बियर खायो भन्छ होइन, फोहोरलाई फोहोरै हो है भन्छु। फोहोरलाई मैले अन्नको रास, सुनको के अरे रास भन्न त मिलेन नि त होइन, ढुङ्गाको रास भन्न मिलेन, बालुवाको रास, फोहोरको रास थियो, फोहोरको रास भने फेरि मलाई गाली गर्छ होइन। यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीले गर्दै गरेको कामबाट ईर्ष्या गर्ने मान्छेहरू छन् यहाँ। 753वटा पालिकामा हेर्नुहोस्, हामीले जति काम कसैले पनि गरेको छैन। अरू त अल्मलिरहेछ के गर्ने के नगर्ने भन्ने कुरा है। हामीले 4 ठाउँबाट पानीको मुहान जोडिसक्यौँ, म तपाईँलाई जानकारी गरौँ। अब 10-15 दिनभित्र 10 इन्चको पाइपमा हामीले पानी ल्याउँदैछौँ, सबै हाम्रो पाखुराको दमदम है। त्यहाँ हामीले ठेक्का लगाएनौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो कुरा बुझ्नका लागि। धरानमा खाने पानीको लागि भनेर पहिला 2 अर्ब ऋण ल्याइयो र पनि पानी आएन। मैले 1 रुपियाँ नचलाइकन पानी खुवाउँदैछु तपाईँहरूलाई। कसरी त्यो गर्दैछु त? म एक्लैले त गरिनँ, तपाईँहरू जोडिनु भएको छ। तर भिजन देखाउने मान्छे र अगुवाई गर्ने मान्छे त मै हो। कसरी त्यो कुरा गरियो त भन्दाखेरि आफै गएर खोलामा ढुङ्गा बोकियो, आफै गएर खोलामा काम गरियो, दुनियाँ गरियो। अनि खोलामा ढुङ्गा बोक्यो भने ए मेयरले त ढुङ्गा बोक्यो भनेर फेरि विरोधी गराउँछ।
आज मैले तल आउँदा आउँदै कोदो रोप्दै रहेछन्, यो हाई टेन्सन तपाईँको चाहिँ तलतिर साह्रो भन्ने कोदो रोपियो, त्यसको बारेमा पनि अघि गीत आइसक्यो होला होइन। त्यसले गर्दाखेरि विरोधीहरू सलबलाइरहेका छन्। म यो बुझ्नका लागि आग्रह गर्न चाहन्छु, हर्क साम्पाङले बढी बोल्यो भन्ने कुरा कहाँनिर चाहिँ मैले बढी बोलेँ त्यो कुरा मलाई बताइदिँदा हुन्छ, त्यो कुरा छ। अब लागु औषध विरुद्धमा चाहिँ नि हामीले यसरी उभिरहेका छौँ, यसको बारेमा यहाँ के हुन्छ र है, केही नहुने, केही हुँदैन भन्ने अन्धकारमा तपाईँको चाहिँ रम्ने मान्छेहरूलाई उज्यालो मन पर्दैन। खासमा कुरा त्यो हो। सत्य कुरा गर्दाखेरि अर्कोको विरोध सहनुपर्ने, अर्काको गाली सहनुपर्ने, यी कुराहरू छन्, तर हामी सत्य कुरा बोलिरहन्छौँ भन्ने मलाई लाग्छ। र जहाँसम्मको कुरा छ हामीले गर्दै गरेका कुराहरू म तपाईँहरूलाई जानकारी गराउँ। वृक्षारोपण गरिरहेका छौँ अहिले हामीले। तपाईँहरू कतिजना आउनुभएको छ, कतिजना आउनुभएको पनि छैन होला। भोलिको हाम्रो वृक्षारोपण पकुवा खोलामा छ। 7 बजीदेखि 10 बजीसम्म हामी पकुवा खोला हुन्छौँ। त्यहाँ आउनु सक्नुहुन्न भने पनि दिनमा तपाईँहरू 11 बजी सर्दुको सिरान ओसो तपाईँको चाहिँ पार्कदेखि मासतिर त्यो एरियामा हामी हुन्छौँ, त्यहाँ आउनु होला। वृक्ष पनि रोप्छौँ, दिनमा हामी ढुङ्गा पनि बोकेर कुट्छौँ, हामी गिटी कुट्दैछौँ। यी सम्पूर्ण कुरा म तपाईँहरूलाई भन्नु, पहिला 2 अर्ब पैसा ल्यायो, 200 करोड पैसा ल्याइयो, पानी खुवाउन सकेन त्यसले, होइन? किन खुवाउन सकेन भनेर पनि मैले चाहिँ बोलाउँदैछु त्यो चाहिँ कन्सल्टेन्ट र कन्ट्र्याक्टरलाई यहाँ रिजन दिनुपर्छ। ऋण तिर्नु कति ऋणको भारीले थिचिएको छौँ आज हामी। 54 करोड ऋण फर्काउनु पर्ने छ एडिबीलाई, कहिले तिर्छ है? त्यसरी योजना किन फेल हो भने म सोध्दैछु, खोज्दैछु। त्यो कुरा चाहिँ बिर्सेछ भनेर नभन्नु होला। अब त्यतै मात्रै लागिराखेर पानी त खुवाउनु पनि सुरुमा भनेर म त्यतातिर लागिरहेको छु। तर मैले के गर्नुपर्छ र कहिले गर्नुपर्छ भन्ने मलाई सम्पूर्ण कुरा थाहा छ भन्न चाहन्छु र त्यो बुझ्नको लागि म आग्रह गर्छु। र यसरी अब मान्छेहरूले अनेक परी भनिरहन्छन्, भन्नेलाई भन्न दिनुपर्छ, मुख बजाउनेको मुख थुन्न सकिँदैन, सकिन्छ त? सकिँदैन। तर काम गर्ने मान्छे, तपाईँ हामी पसिना बगाउने मान्छे, पाखुरा बजाउने मान्छे, हामी काम गर्दै अगाडि बढ्छौँ, हाम्रा सबै कुराहरू सफल हुँदै जान्छ। र यी सम्पूर्ण कुरा हामी गरिरहेका छौँ। अहिले हामीले सरसफाइको अभियान पनि चलाइरहेका छौँ, यो पनि म जानकारी गराउन चाहन्छु र धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो सरसफाइ कार्यक्रम अन्तर्गत हामीले विभिन्न ठाउँमा गएर सरसफाइ गरिरहेका छौँ, डस्टबिनहरू राखिरहेका छौँ। डस्टबिन प्रयोग गर्नुहोस्। हामीले खाने पानीको बोतल डस्टबिनमा हाल्नुपर्छ, हामीले खाने चाउचाउको खोल डस्टबिनमा हाल्नुपर्छ। जति पनि कुराहरू हुन्छन् खिचडी मिचडिङ किरानाबाट किनेर लिएको प्लास्टिक जन्य कुराहरू, तिनीहरू चाहिँ डस्टबिनमा हाल्ने गरौँ। हामी चोक चोकमा, टोल टोलमा डस्टबिन बाँड्दै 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 बढिरहेका छौँ। तर त्यो डस्टबिनको दुरुपयोग भइराखेको छ कहीँ कतै। डस्टबिन त्यहीँ छ, यहीँ फालिराखेको छ। यो तरिकाले चाहिँ हुँदैन। त्यसले गर्दा सबैजना हामी जिम्मेवार हुनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र उहाँहरूले उठाइदिनु भएको कुराहरू के के छ भन्दाखेरि बाटोमा खाल्डा छ, म स्वीकार्छु बाटोमा खाल्डा छ। भर्खर भर्खर बजेट बनेको छ, भर्खर बजेटको किताब बनेको छ है। त्यति सजिलै एकैछिनमा ट्याक्क चाहिँ नै स्विच अन गरेको जस्तो विकास हुँदैन है। अब हामी बिस्तारै बाटो पनि बनाउँदै जाँदैछौँ। म तपाईँहरूलाई अनुरोध गरौँ, हामी आफैले बाटो बनाउनका लागि हाम्रो आफ्नै रोड्स एन्ड ग्राउन्ड्स भन्ने एउटा चाहिँ नि निकाय बनाएर हामीले जसरी सरसफाइ गर्दाखेरि यहाँनिर फोहोर उठाउनु पर्दा अहिले हाम्रो गाडी आएर फोहोर उठाउँछ, त्यस्तै किसिमले चाहिँ गर्ने कोसिस पनि गरिरहेका छौँ। तर बाध्यता के छ, राज्यले विभिन्न खालका कानुन बनाइदिएको छ, आफै गर्न नपाउने, ठेका पट्टाइ लगाउनु पर्ने भन्ने खालका विभिन्न खालका कानुनहरू लगाइदिएको कारणले त्यो कानुनसँग जुझ्नु पनि पर्नेछ हामीले। अब अहिले एउटा खाल्डा देख्नुहुन्छ, त्यो खाल्डा टाल्नका लागि ठेकदारलाई आह्वान गर्नु पर्यो, टेन्डर आह्वान गर्नु पर्यो, अनि त्यो पनि मधेसतिर छन् धेरै जसो होइन, तिनीहरू आउनु पर्यो, कहिले आउने कहिले टाल्ने भन्दा ढिलो भइरहेको छ। म बारम्बार मैले प्रेसराइज गरिरहेको छु, बारम्बार मैले चाहिँ भनिराखेको छु। यो तल अब के अरे उसमा पनि विभिन्न भनियो, मन्त्रीलाईसम्म पनि भनियो, त्यो ठेकदारले चाहिँ तपाईँको चाहिँ नि अब डिजेलको भाउ घट्छ कि भनेर चाहिँ पर्खिरहेको भन्दै थियो। घट्नु त उयो हो, अब घटेको रेकर्डै छैन, झन् साह्रो डबल चाहिँ हुन्छ, छिटो गर्नु भनेर अहिले यसो गर्दै होला यो चाहिँ नि तल उसको कुरा पनि होइन। र यसरी हामीले क्रमिक रूपमा गरिरहेका छौँ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, मेयर के अरेले चाहिँ ए खालि खोला मात्रै धाउँछ भन्ने आरोप पनि आइरहेको छ। खोला मात्रै धाउँछु भन्ने होइन, मेरो सबै मैले हेरिरहेको छु, हेर्छु। हामी साबुन फ्याक्ट्री खोल्ने भनेर चाहिँ भनिरहेका छौँ।
है। त्यसको लागि पनि हामीले गृह कार्य गरिरहेका छौँ र केही काम पनि सुरु भएको छ। र यसरी चाहिँ नै विभिन्न रोजगारी र विभिन्न चाहिँ नै कुराहरूमा पनि हामीले जोड्ने हो। र आजको यस कार्यक्रमको अलिकति अब बिटमा रहौँ। सबैजनालाई म धन्यवाद दिँदै यो लागु औषध दुर्व्यसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त? गाँजा, भाङ, धतुरो, चरेस जस्ता होइन हानिकारक, आफूले खाँदाखेरि आफ्नै स्वास्थ्य पनि सिद्धिने, धन पनि सिद्धिने, परिवार पनि हुन् के अरे विक्षिप्त हुने, के अरे छिन्न भिन्न हुने, सम्बन्ध पनि खतम हुने, यो खालको चाहिँ एउटा रोगदेखि हामी कसरी चाहिँ टाढा रहन सक्छौँ र अरूलाई र समाजलाई कसरी टाढा राख्न सक्छौँ भन्ने मनसायका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई म बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, यो समस्या हाम्रो एकजना मान्छेको समस्या होइन। मैले विद्यालयतिर पनि शुक्रबार चाहिँ 1 घन्टा विद्यालयको पढाइ सकेपछि 1 घन्टा चाहिँ तपाईँहरूले लागु औषध नखुवाउनु हुँदैन भन्ने खालको कुनै न कुनै खालको छलफल अथवा चाहिँ प्रदर्शन गरेर विद्यार्थीलाई भन्नुपर्छ भनेर सूचना जारी गरिसकेका छौँ र त्यसलाई अनुगमन गर्नुपर्ने हाम्रो चाहिँ नि दायित्व रहेको छ। त्यो पनि हामी इमान्दारीका साथ गर्नेछौँ। यहाँहरू सबैलाई म यी कुराहरू बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र भोलि यदि तपाईँहरू श्रमदान गर्न आउन चाहनुहुन्छ भने दिउँसो 11 बजेदेखि सर्दुको मूल तपाईँको मुहान क्षेत्रमा हुनेछ र वृक्ष रोप्न चाहनुहुन्छ भने त्यो चाहिँ पकुवामा हुनेछ। पकुवा पहिल्यैदेखि गइराखेको थाहा छ, नत्र नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ। पकुवा खोला नआए पनि यता चाहिँ आउँदा हुन्छ, यता पनि हामी रोप्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अहिले यत्रो पानी परेको छ, पानी किन आएको छैन यो पनि सोध्न चाहिरहेको होला कसैले है। भन्दाखेरि माथि हाम्रो चाहिँ नि सर्दो खर्दो यो पानीको उसमा ठुलो बाढी आयो होइन, हाम्रो चाहिँ नि पाइप साइप पनि केही बगाएका छन्, केही हामीले बनाएको पनि छौँ। त्यो भयो, धमिलो पानी एकदम लेदो आयो। पानीको स्रोत जम्मा दुईटा छ हामी कहाँ, एउटा चाहिँ खोलाको, अर्को तलको वेलको। वेलको भनेको यिनीहरूको तलबाट चाहिँ ठेल्दै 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 ल्याउने। त्यो वेलको ठेल्दै ठेल्दै ल्याउनु पर्ने हाम्रो सिस्टम सक्सेसफुल भएन। आइयुडिपी एडिपी के के भन्थ्यौँ पहिला होइन, त्यो सफल भएन। त्यसले गर्दा त्यसले भने जति पानी उत्पादन नगरेको कारणले गर्दा अहिले गाह्रो छ। अब त्यो पानी आउँदा आउँदै 15तिर पनि खुवाउनै पर्यो, 8मा पनि खुवाउनु पर्यो, 19मा पनि खुवाउनु पर्यो। त्यसले गर्दाखेरि माथि हाम्रो स्वस्तिका चोकमा पानी आइपुग्दैन। स्वस्तिका चोकमा नआइसकेपछि त्यसले फेरि माथि सुम्निमामा जाने कुरै भयो होइन। अनि पानी नै सानो भइसकेपछि त्यसले फेरि ठेलेर एकैचोटि माथि यो चाहिँ नि तपाईँहरूले खाने भनेको चाहिँ यो पिण्डेश्वर के अरे मन्दिरको तलतिरको एउटा ट्याङ्की त्यहाँ पनि हो, यत्रो सानो आउँछ तलबाट है। हुनु कति चाहिँ ठेलोस् त तल जङ्गलबाट ठेलेको ठेलेकै ठेलेको ठेलेकै गर्दै यत्रो सानो पानी आउँछ, यत्रो पानीले तपाईँहरूले पुग्दैन। यी कुराहरू छन्। र अब यो साल हाम्रो यतातिरको त्यो 20 इन्चको पाइप, सरी 10 इन्चको पाइप तानी हिँड्दाखेरि नै समय गुज्रेला जस्तो छ। अब नेक्स्ट इयर चाहिँ हामी फेरि के गर्छौँ भने यो चाहिँ तपाईँको शिवझट्टाको पानी हामी धरान 15लाई टार्गेट गरेर फेरि जनसमाधानकै साथ हामी अगाडि ल्याउनेछौँ। र अहिलेका लागि हामीले यो कुरा गर्दैछौँ र कोशीबाट पानी ल्याउने पनि हाम्रो पहलहरू भइराखेको छ। पानी खुवाउनका लागि धरानी जनताको लागि कोसँग फाइट पर्नुपर्ने हो, म तयार छु, पहिल्यैदेखि फाइट पर्दै आएकै पनि हो होइन। अस्ति मैले भने पनि तपाईँहरूले उयो गर्नु दिनुहुन्न भने मन्त्रालय बन्द गर्नुपर्छ भने म आन्दोलन गर्न आउँछु भनेर राष्ट्रिय टेलिभिजनमा पनि बोलेँ, धेरै भाइरल पनि भयो होइन, 10-20 लाखले हेरे पनि होला। र त्यो काम हामी गर्नेछौँ र हामी हाम्रो राइट ट्र्याकमा छौँ। तपाईँहरूको साथ सहयोग र समर्थन सधैँ सधैँ रहिरहोस् भन्ने चाहना व्यक्त गर्दै आजको यस उपस्थिति र सहभागिताको लागि हार्दिक धन्यवादका साथ आजको यस हाम्रो अनौपचारिक नो ड्रग्स स्ट्यान्डअप कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय धरान।
हेलो, कार्य समितिको साथीहरू यो बोर्ड अगाडि आउनु त, बोर्ड अगाडि फोटो खिच्नलाई। कार्य समितिका साथीहरू बोर्ड अगाडि आइदिनु होला।
Hello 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 hello, mic testing.